तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा छेवाङ तामाङ दिदी हुनुहुन्छ। उहाँको हामीले पहिले पनि जयमसी टिभीले दुई तीनवटा भिडियो बनाएर राखेका थियौँ र धेरैजनाले देश विदेशबाट हेरेर आशिष पाएको कारण फेरि पनि हामी जयमसी टिभीमा छेवाङ दिदीलाई लिएर आएका छौँ। दिदी जयमसी।
जय मसीह।
दिदी, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो त?
परमेश्वरलाई मैले धेरै नै घृणा गर्थ्यो। मैले धेरै परमेश्वरको नाम लिने मान्छेहरूलाई मैले मन पराउँदैन थियो। रत्नपारा गएर तिमीहरूले ऊ सुनाउनु, यहाँ मलाई नसुनाउनु भन्थ्यो पहिला पहिला। अनि मैले तिनीहरूलाई भित्र पनि बस्नुलाई पनि दिँदैन थियो। अनि उनीहरूले छुएकोहरू, उनीहरूले दिएको फलफुलहरू केही खानेकुरो दियो भने पनि मैले सुन पानीले चोखाएर खाने गर्थ्यो। त्यसो गर्थ्यो मैले, त्यस्तो नराम्रो गर्थ्यो। अब पछि मात्रै मैले बुझ्यो, मैले सबै क्षमा पाइसक्यो परमेश्वरकोबाट। घृणा गर्नु नहुने रहेछ भनेर मैले पछि बुझ्यो। म परमेश्वरमा गएर पनि ए मेरो जग्गा पैसा पाएपछि म कहाँ प्रभु मान्छु भन्ने मन हुन्थ्यो मेरोमा। मेरो खुट्टा निको भएपछि, हात निको भएपछि उनीहरूले भजन भनेर गाउँथ्यो। अनि मलाई बेसरी रिस उठ्थ्यो। त्यत्रो त्यत्रो ढ्याङ्ग्रो लगाएर त निको भएन, त्यो थपडी मारेको त्यो त आफूलाई दुखी बसेको बेलामा हिर्काउनु मन लाग्थ्यो उनीहरूलाई। उनीहरूले भजन गाएर ताली बजाउँदाखेरि रिस उठ्थ्यो मलाई। मैले नबुझेर मैले सबै मलाई क्षमा दिनुभयो परमेश्वरले। मैले नबुझेको कुरामा अहिले मैले बुझ्दै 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 प्रभुले सिकाउँदै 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 ल्याउनु भयो। ल्याएर म यहाँसम्म आयो। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। मैले परमेश्वर पाएको जिन्दगी र परमेश्वर नपाएकोको जिन्दगी मेरो छाडापनको जिन्दगी थियो। जे रिस मुखमा आयो त्यही बोल्थ्यो, जे आयो मनमा त्यही भन्थ्यो। अहिले मलाई प्रभुको डरले म भन्दिनँ, जुन कुरा बोल्नु पर्ने छ त्यो कुरा मात्रै भन्छु। कुनै कुरा मैले मेरो मुखबाट उम्क्यो भने पनि मैले क्षमा मागिहाल्छु। म तुरुन्तै प्रभुसँग पनि क्षमा माग्छु। जुन मान्छे भन्नेहरूलाई पनि मलाई क्षमा दियो है भनेर म तुरुन्तै क्षमा माग्छु, किनभने म प्रभुको डरले। परमेश्वरले भन्नुभएको छ, एउटा तलामाथि नहुनु, एक कदम अगाडि पनि होइन, एक कदम पछाडि पनि होइन, बढी पनि होइन, थोरै पनि होइन, म ठिक्क मात्र जति छ त्यति मात्रै बोल्नु भन्नुभएको छ परमेश्वरले। प्रभुलाई धेरै धेरै धन्यवाद होस्।
अनि हामीले बुझ्न खोजेको दिदी, के कारणले तपाईँ चर्च जानुभयो त? तपाईँ बिरामी हुनुहुन्थ्यो अर्थात् समस्यामा हुनुहुन्थ्यो, के थियो,
म बिमारी थियो। म चर्चमा जानुको कारण चाहिँ म बिमारी थियो। अनि म नसक्ने, हात नचल्ने, खुट्टा नचल्ने बिमारी थियो।
के बिरामी हुनुहुन्थ्यो?
एकदम ठुलो जिउ थियो मेरो, चल्नु मल्नै नसक्ने, हिँड्नु नसक्ने शरीर थियो। अनि अहिले मलाई परमेश्वरले फुर्ती बनाउनु भयो, मलाई हिँड्नु सक्ने बनाउनु भयो। अनि मेरो त्यो रोग कष्ट सबै टाउको दुख्ने, सबैले भन्दा पिनास बिग्रियो भन्थ्यो, सास फेर्नु हुँदैन थियो, दिशा बस्नु हुँदैन थियो। अनि मासु पलाएको थियो, जुन दिन अपरेसन गरे त्यो दिन हराउँथ्यो त्यो मासु पलाएको मासु। अनि हो त्यसो गरेर पाटन हस्पिटल, वीर हस्पिटल, अनि सबै यो काठमाडौँमा भएको हस्पिटल सिँगै घुम्यो। अनि मन्दिरतिर जाने, ढोग्ने, कहाँ दुध चढाउनु जाने, कोही ठाउँमा कहाँ जाने, कोही ठाउँमा कहाँ जाने, त्यस्तो गर्ने, कोहीलाई कुखुरा लगेर चढाउने, कोही ठाउँमा बाख्रा लगेर चढाउने, त्यस्तो गऱ्यो। अन्तिममा परमेश्वरलाई केही पनि चढाउनै परेन, परमेश्वरले नै मलाई निको बनाउनु भयो। त्यहाँबाट म चर्चमा जानु थाल्यो। खानु लाउनु नभए पनि, लाउनु त थियो, खानु नभए पनि म चर्चमा जानु थाल्यो। पानी खाँदै, प्रार्थना गर्दै, परमेश्वरलाई माग्दै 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 अहिलेसम्म मलाई के खाउँ के लाउँ छैन। मलाई दर्शनमा देखाउनुहुन्थ्यो, पोका देखाउनुहुन्थ्यो, झोला देखाउनुहुन्थ्यो मलाई, झोला रातो सेतो त्यस्तो झोला देखाउनुहुन्थ्यो। अनि बेग देखाउनुहुन्थ्यो। के पो रहेछ भनेको त पछि मैले लुगा बोकेर त्यसो गरेर हिँड्नुपर्ने मेरो ऊ रहेछ र परमेश्वरले मलाई त्यस्तो देखाउनु भयो। मेरो त्यो त स्वर्गीय हिरोमती हो। मलाई त्यसैले नै खानु लाउनु, ओढ्नु ओछ्याउनु, दुईवटा बच्चा पनि पाल्नु, त्यो भदैको छोरीहरू दुईवटा पालेको छ, पढाउनु हुर्काउनु बढाउनु मलाई परमेश्वरले नै सहायता गर्नुभयो, प्रभुले नै दिनुभयो। अहिले मलाई के खाउँ के लाउँ त्यस्तो मेरो त्यस्तो अवस्था छैन। अहिले मलाई खानु लाउनु प्रभुले नै दिनुभएको छ।
अनि मान्छेले प्रार्थना गरेर दिनभरि प्रार्थना गरेर पनि मलाई आनन्दको जिन्दगी दिनुभएको छ, प्रार्थनाको जिन्दगी दिनुभएको छ परमेश्वरले। दिनभरि गफ गर्यो, प्रार्थना गर्यो अनि गयो आनन्दले। त्यो पहिला जस्तो औडा छटपटी के गरौँ कसो गरौँ हो त्यस्तो छटपटी छैन। अहिले प्रभु पाएपछि चाहिँ आनन्दको जिन्दगी चाहिँ परमेश्वरले बाहेक चाहिँ अरूले दिनुहुन्न रहेछ। अब चाहिँ मलाई प्रभुको चमत्कार देखेर नै म त कोही बेला छक्कै पर्छु, कोही बेला रातभरि रुन्छु प्रभुको चमत्कार देखेर। प्रभु मैले सोच्दै नसोचेको कामहरू कसरी बनाउनु भयो प्रभुले, म आफैलाई नै थाहा छैन। म आफै नसोचेको नसोचेको कामहरू प्रभुले जुटाइदिनु हुँदैछ। कहाँ कहाँबाट देश विदेशबाट फोन गर्छ। पहिला मलाई हिँड्दाखेरि मान्छेले बोल्ने लायकको म थिएन। अहिले मलाई सबैले आमा भनेर फुपू भनेर सबैले बोल्ने, मेरो मुख खाली हुँदैन दिनभरि पनि रातभरि पनि। कोही बेला त 10-11 बजीसम्म फोन आउँछ, प्रार्थनामा बस्छु, फोन गर्यो, उता फोन आउँछ, कोही बेला कतारबाट आउँछ, कोही बेला दुबईबाट आउँछ। हिजो युकेबाट आएको थियो। अनि त्यो युकेबाट गर्नुभएको नानी चाहिँ युकेमै बस्छ अरे, ऊ चाहिँ भर्खर भर्खर विश्वासी, प्रभु तपाईँसँग बोल्नु हुँदो रहेछ, मसँग पनि बोल्नुहुन्छ प्रभु, सपनामा बोल्नु भएको छ, आवाज दिनुभएको छ भन्नुभएको थियो त्यो नानीले। परमेश्वरलाई धन्यवाद होस्। त्यो युकेबाट फोन गरेको नानीलाई पनि प्रभु अझै बोलेको होस्। उसको शाखा सन्तानले चिन्दैन रे, त्यो रानी लिम्बुनी हो सुब्बिनी भनेको थियो, भन्नुभएको थियो। उसलाई पनि प्रार्थना गरिदिए भन्नुभएको थियो। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। अनि धेरै धेरै प्रार्थना गर्नुलाई माग्नेहरू आउनेहरूलाई तिनीहरूलाई पनि प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। सबलाई प्रभुले दर्शन दिनुभएको होस्। परमेश्वरमा अगाडि बढ्न पाओस्, नरक लोकमा जानुभन्दा पहिला स्वर्गकै बाटो रोचेको होस् सबैले। म जस्तो अन्जान भएर कोही पनि नबसोस्। म त पछि भए पनि अन्जानै भए पनि प्रभुले मलाई अगाडि नै बनाउनु भयो। परमेश्वरलाई धन्यवाद होस्। मलाई दान वरदान पनि दिनुभयो प्रभुले, मलाई खानु लाउनु पनि दिनुभयो। अब मलाई प्रभुलाई म भन्छु, मेरो भाइ छैन, मलाई दिदी भन्नेहरूले दिदी भन्यो भने म बाटैतिर लड्नु खोज्छ। मेरो एउटै मात्रै भाइ थियो, त्यो भाइ छैन। नरु छोरी, तेरो भाइले विश्वासीको कोखमा जन्म लिइसक्यो भन्नुभएको थियो। म त्यतिखेर रुएर औडा भएको बेलामा चाहिँ मैले सोध्नुलाई मैले बिर्स्यो, मैले सोध्नै पाएन। प्रभु मलाई भेटाइदिनुहोस्, चिनाइदिनुहोस् भन्नुलाई चाहिँ मलाई मेरो गल्ती भयो। म रुएर औडा भयो, कसले पो बोल्यो भनेर छक्कै परेर त्यतैपट्टि पो ध्यान दियो, प्रभु बोल्नुभयो भनेर मलाई थाहा थिएन। अनि मेरो भाइलाई मलाई भेटाइदियोस् प्रभुले छिटोभन्दा छिटो। मेरो भाइको अगति भएर मरेको छ, प्रभुले मलाई भेटाइदिनु भएको होस्। परमेश्वरले प्रभुलाई धेरै धेरै धन्यवाद होस्। परमेश्वरले भन्नुभएको थियो, तैँले वास्तविक कुरा थाहा पाएपछि छोरी तैँले माया गर्दैन भन्नुभयो, 3 खेप भन्नुभएको थियो। मैले वास्तविक कुरा थाहा पाए पनि मैले माया गर्छु बुवा भने मैले पछि मलाई परमेश्वरले दर्शन देखाउनु भएपछि म मुर्छा खाएर म लडी बढी गरेर म चौरमा कस्तो गरेर रुयो। अनि परमेश्वरले भन्यो, नरु छोरी, नरु विश्वासीको कोखमा जन्म लिएको छ भन्ने आवाज दिनुभएको थियो मलाई। अनि त्यो चाहिँ प्रभु मेरो भाइलाई मैले भेटोस्, चिनाइदिनु भएको होस् परमेश्वरले। त्यो भन्नुलाई चाहिँ मैले त्यतिखेर मैले भन्नै सकेन। म रुएर औडा भएर दुनियाँले घेरेर रमित हेरेर बसेको रहेछ, दुनियाँले घेरेर हेरेर बसेको रहेछ। अनि म त्यतिखेर लुडी बुढी गरेर अनि म बिम्झिएर हेर्दाखेरि त मान्छेहरूले थुप्रैजनाले हेरिबसेको रहेछ। अनि म उठ्यो, आँसु पुस्यो, यत्रोजना मान्छेमा मैले रुएर। अनि अरू अरूले सोध्यो, किन रुएको तिमी, किन यस्तो गरेको भनेर भन्यो। अनि मैले तपाईँहरूले अघि नै मैले भनेको कुरा सुन्यो होला नि त भनेर मैले केही पनि भनेन। म चुपै लागेर रुँदै रुँदै मेरो कोठामा फर्क्यो। कोठामा फर्केर पनि म प्रभुसँग प्रभु यीशु भन्दै मैले रुन्थ्यो। त्यतिखेर मैले प्रार्थना गर्नु पनि आउँदैन थियो मलाई। मैले यीशु हालेलुया, यीशु हालेलुया मात्रै भन्नु आउँथ्यो। अनि मलाई परमेश्वरले सिकाउँदै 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 अहिले यहाँसम्म ल्याउनु भयो। प्रभुलाई धन्यवाद होस्। अझै योभन्दै धेरै धेरै सिकाउँदै लानु भएको होस्, मलाई धेरै सिकाओस्।
अनि तपाईँलाई कसले सुसमाचार सुनाउनु भएको थियो दिदी?
मलाई एउटा बहिनी भन्नेले सुसमाचार सुनाउँथ्यो, त्यसलाई मैले धन्नै हिर्काएको, दलाई लामा ठुलो हो, यकर्म ठुलो हो, कहाँको प्रभु ठुलो हुन्थ्यो भनेर मैले धन्नै हिर्काएको, त्यसको कुरै सुनेन। मलाई सपनैबाट मैले परमेश्वर पाएको हो। गुरुबा, मलाई कसैले सुसमाचार सुन्यो भने मैले त्यो मान्छेहरूलाई छेउ पर्नै दिँदैन थियो, मलाई कसैले सुनाउँदैन पनि थियो।
अनि दर्शन आएर प्रभुलाई पाउनुभयो?
दर्शनमै मैले सपनैबाट मैले प्रभुलाई पायो। सपनामै भाषा बोलेको सुने, मैले भाषा बोलेको सुनेर अन्त त्यो भाषा चाहिँ स्वर्गीय भाषा रहेछ भनेर मैले पछि अरूले भन्दाखेरि मैले बुझ्यो।
सपनामा के भाषा, कस्तो कस्तो भाषा सुन्नुभएको थियो?
सपनामा चाहिँ मैले त्यो सपनामा भनेको भाषा चाहिँ मैले बुझेन। छा छा छु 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 चा छा छु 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 छि छि छा छु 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 छि सा सु स सु भन्नुभएको भाषा रहेछ त्यो। पहिला त मैले त जानेको थिएन। अनि मैले त्यो भाषा बोलेको के हो भन्दा यो स्वर्गीय भाषा हो भन्यो। त्यो बहिनीले, बहिनीहरू पर्दैन, दिदी बहिनी नै हो म भन्दा त। अनि उहाँहरूले बोल्दाखेरि चाहिँ सोद्धाखेरि स्वर्गीय भाषा हो भन्दाखेरि चाहिँ ए स्वर्गीय भाषा त यस्तो पो हुँदो रहेछ भनेर। अनि मैले प्रभुलाई अँगाल्ने बेलामा नै मैले छाछा र छुछु भनेको सुनेको। त्यतिखेर चाहिँ मैले छाछा छुछु छाछा छुछु भनेको सुनेको थियो। अहिले चाहिँ मेरो मनमा त्यतिखेर मैले सुनेको भाषा छाछा छुछु भनेको सुनेको चाहिँ छु छा छा छु छु छि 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 सी सा सु सी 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 फ्री फ्रा फ्री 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 हो, त्यो भाषा पो रहेछ। अहिले पो मलाई बुद्धि आयो, अहिले पो मलाई ज्ञान आयो, अहिले पो मलाई थाहा पायो। मैले त्यतिखेर सपनामा सुनेको भाषा चाहिँ त्यो रहेछ। त्यो भाषाको अर्थ चाहिँ मलाई थाहा छैन, त्यो के भनेको हो त्यो चाहिँ थाहा छैन मलाई, त्यो भाषाको अर्थ चाहिँ।
सुरुमा त्यो सपनामा आएको भाषा अन्य भाषा।
सुरुमा मैले सुनेको भाषाको चाहिँ के हो त्यो, त्यसको ऊ चाहिँ मलाई थाहा छैन।
अनि तपाईँले अब भनौँ न, तपाईँ प्रभु पाउनुभन्दा पहिले आर्थिक रूपमा कमजोर हुनुहुन्थ्यो होइन?
प्रभु पाउनुभन्दा पहिला सम्पत्ति पनि थियो,
हजुर,
सबै बिमारी भएर गयो, कोही मान्छेले खाएर गयो, कोही बिमारी भएर हस्पिटल धाउँदा, झाँक्री धामी लगाउँदा सबै गयो, सिद्धियो।
लगाउँदा सिद्धियो,
अनि प्रभु पाएको बेलामा त मलाई केही पनि थिएन, मेरो खाने अवस्था पनि थिएन। मलाई 6 महिनासम्म मैले बङ्गुरको बोसो खाएर, बङ्गुरको भुँडी खाएर मैले बाँच्ने अवस्थामा मेरो थियो। त्यतिर पनि म मण्डली जान्थ्यो, मण्डली परिवारलाई मैले भन्दैन थियो। मेरो जिउ मोटो न मोटो थियो, सबैले भन्थ्यो के खाएर मोटो भएको फुपू भन्थ्यो। अरूलाई थाहा हुँदैन थियो, मैले खाए पनि नखाए पनि। अनि मैले परमेश्वरसँग भन्थ्यो, प्रभु मैले पहिलाको जुनीमा यस्तो गरेर मान्छे मलामी आउनेलाई मेरो गच्छेले मैले जति सक्छ मैले त्यति दिन्थ्यो भने तपाईँ त राजा हो, म त तपाईँको छोरी राजकुमारी भइसक्यो, तपाईँले मलाई छोरी भनेर बोलाउनु भएको, धेरै ताल मलाई छोरी भनेर बोलाउनु भयो। अनि मैले प्रभु कसैले पनि थाहा नपाओस् यो मेरो कुरा चाहिँ तपाईँले नै जुटाइदिनुहुन्छ भनेर चाहिँ मलाई ठुलो आशा थियो प्रभुसँग चाहिँ। अनि म प्रभुसँगै भन्थ्यो, प्रभुसँगै उ गर्थ्यो, अनि परमेश्वरसँगै बोल्थ्यो, पानी खान्थ्यो। म अहिले चाहिँ मैले बङ्गुरको मासु खाँदैन, 2 वर्ष जस्तो भयो। किनभने मलाई दर्शनमा देखाउनु भयो परमेश्वरले। एकजना बहिनीले सपना देख्यो यस्तो यस्तो गरेर भनेर उसले सपना बताउँदाखेरि मलाई परमेश्वरले बङ्गुरको भुटन र उसको शरीरबाट निक्लेको चिज चाहिँ त्यस्तै त्यस्तो देखाउनु भयो। त्यहाँदेखि चाहिँ मैले कहिले पनि खाँदैन, मैले त्यहाँदेखि चाहिँ खानु नहुने रहेछ।
बङ्गुरको मासु खान छोड्नुभयो,
अब चाहिँ मैले छोड्यो, किनभने मेरो परमेश्वरले मलाई दिनुभयो खानु लाउनु सबै दिनुभएपछि अनि दर्शनमा मलाई देखाउनु भयो। उहाँले देखाएको कुरो अब तपाईँले सपना मैले यस्तो देख्यो भनेपछि मलाई भनेपछि त्यो कुरो मलाई देखाउनुहुन्छ। त्यो देखाउनु भएपछि अनि त्यो बहिनीको शरीरबाट निक्लेको र त्यो बङ्गुरको भुटन चाहिँ डल्लै अहिले पनि मलाई देखाइबस्नु भएको छ। त्यो देखेपछि मलाई घिन लागेर मैले त्यहाँदेखि चाहिँ मैले बङ्गुरको मासु खानु छोड्यो।
खान छोड्नुभयो। अनि प्रभु पाएपछि तपाईँले के सतावट भोग्नुभयो थियो दिदी?
सतावट आयो?
प्रभु पाएपछि त सटवाट त आइहाल्छ नि। कहिले बोक्सी भन्छ, कहिले किन कामेको भन्छ, कहिले नराम्रो नराम्रो भन्छ, कहिले सहनै नसक्ने गरेर भन्छ, कहिले के के भन्छ। त्यस्तो सटवाट आए पनि प्रभुसँगै रुन्थ्यो, प्रभुसँगै घोप्टो पर्थ्यो।
विश्वासीले भन्ने कि अविश्वासीले त्यस्तो?
मलाई विश्वासीहरूले नै भन्ने, विश्वासीहरूले नै भन्थ्यो। तिनीहरूको नाम त म काट्दिनँ, किनभने परमेश्वरले न्यायकर्तालाई म छोडिदिन्छु।
ए तपाईँ प्रार्थना गर्दा अन्य भाषामा गर्दाखेरि बोक्सी बोल्यो भन्ने?
मलाई जे जे मनमा आउँथ्यो भाषाबाट भन्थ्यो, भाषाबाट मैले बुझाउनुहुन्थ्यो मलाई परमेश्वरले, तँलाई यस्तो भन्दैछ फलानाले भनेर बुझाउनुहुन्थ्यो। अनि थाहा पाएपछि अनि मैले प्रभुसँग, प्रभु मैले तपाईँलाई ढाँट्यो होला, छल्यो होला, म बेस्या गरेँ होला, मैले रन्डी गरेँ होला, म नराम्रो गरेर हिँडेँ होला, त्यतिर पनि म बोक्सी चाहिँ होइन बुवा भन्थ्यो, म रुन्थ्यो। अनि मेरो कसैले भन्ने यसो कसैले भन्ने कोही पनि छैन। अनि प्रभुसँगै भन्थ्यो, रातभरि भन्थ्यो, रातभरि रुन्थ्यो। अनि प्रभुले नै बुझ्नुहुन्थ्यो मेरो कुरा। अनि परमेश्वरले बच्चाहरूको मुखबाट अब नरु छोरी, अब त्यो नरु भन्नुहुन्थ्यो, आवाज निकाल्नुहुन्थ्यो। कोही बेला कोही बेला म बसेको खाटै हल्लाउनुहुन्थ्यो हो। अनि मैले ए परमेश्वरले उ गर्नुभयो भन्नुहुन्थ्यो। कोही बेला चाहिँ आवाज आउनुहुन्थ्यो, नरु छोरी भन्नुहुन्थ्यो। कोही बेला चाहिँ मेरो नातिनी कविताकोबाट नरु छोरी भन्थ्यो, भुक्लुक्क सुत्थ्यो बच्चा। अन्त किन यो बच्चाले मलाई छोरी भन्यो भन्ने मनमा लाग्थ्यो मलाई। भन्नु त सबैले भन्छ नि, मेरो नभन्ने मान्छे प्रभु बाहेक मेरो कोही पनि छैन। मलाई अहिले पनि मलाई सबैले भन्छ नि, के गर्नु, मैले किन मलाई तैँले यसो भनेको भनेर मैले भन्नु सक्ने, प्रश्न गर्ने, मैले उत्तर गर्ने मेरो कोही पनि छैन। प्रभु बाहेक प्रभुलाई नै भन्छु, रुन्छु, प्रभुसँगै बोल्छु। प्रभु बोल्नु हुन्छ कोही बेला, कोही बेला बोल्नुहुन्न, कोही बेला चाहिँ म थाकेपछि मात्र सुत्छु, कोही बेला चाहिँ परमेश्वर अरू अरूकै बहिनीहरूको मुखबाट बोल्नु भएको बेलामा आनन्द गरेर सुत्छु। अनि मलाई प्रभु मलाई मान्छेले कुर्छ होला भनेर मलाई डर हुन्छ। अनि मैले केही पनि भनिनँ। त्यो जुन मान्छेहरूले भन्यो त्यो मान्छेहरूलाई प्रभुलाई धन्यवाद होस्, उनीहरूलाई पनि फलोस् फुलोस्, त्योभन्दा धेरै धेरै भन्नु सकोस्। जे जे मुखमा आयो त्यही त्यही बोल्छ नि, जे जे भन्नु मन लाग्यो त्यही त्यही भन्छ।
अनि तपाईँको श्रीमान हुनुहुन्न त?
त्यो श्रीमानले छोडेर गएको भुइँचालो आउनुभन्दा अगाडि नै गएको।
कहिले छोडेर गयो तपाईँको श्रीमानले?
त्यो भुइँचालो मैले गर्नै जान्दैन, मैले यो महिना त्यो भुइँचालो
ए भुइँचालोभन्दा अगाडि भनेको 72 भन्दा अगाडि
आउनुभन्दा अगाडि त्यो पनि मलाई थाहा छैन, म प्रार्थनामै थियो।
किन छोडेर गयो तपाईँलाई? तपाईँ विश्वासी भयो भनेर छोडेर गयो हो?
ऊ पनि बत्तिस लिइसकेको हो, उसले पनि बत्तिस
ए बप्तिस्मा लिए पनि छोडेर गयो?
लिएर छोडेर गयो। उसको व्यस्तव्य कुरा मलाई परमेश्वरले देखाउनु भयो। अन्त देखाउनु भएपछि म प्रार्थना गरेँ।
हजुर।
प्रार्थना गर्दा गर्दै कतिखेर गयो, कतिखेर त्यो गर्यो, त्यो मलाई थाहा भएन। मैले प्रार्थना गरेर मैले आँखा खोलेर हेर्दाखेरि त दैलोहरू खोल्लै रहेछ। अनि मैले त्यो दैलोहरू बन्द गरेर सुत्यो। त्यो दिनदेखि गएको अहिले पनि कस्तो बेला बेला उ गरेर हिँड्छ। कति खेप त आयो, आएर कुट्नुलाई आयो, कुटिराखेर गयो। कोही बेला कोही बेला चाहिँ अरूले छोड्ने।
अनि तपाईँको छोराछोरी छैन?
मेरो छोराछोरी नै छैन, कोही पनि छैन मेरो, केही पनि।
केही छैन? कसरी छोराछोरी भएन?
कसरी भएन, त्यो अर्को बुढा थियो, मलाई थाहा भएन, उसको अपरेसन गरिसकेको रहेछ।
ए तपाईँ कन्या उहाँसँग बिहे गर्नुभयो?
पछि मात्रै म कन्या थिएन, म पनि अर्काकै श्रीमती थियो। अनि त्यस्तो गरेर बिहे गरेर आयो, दुईजना मिलेर आयो। अनि पछि नभएर डक्टर देखाएपछि डक्टरले तपाईँको त हुन्छ भनेर भन्दाखेरि पो मैले थाहा पाएर लु डक्टर हेर्नुले हिँड भन्दाखेरि मेरो अपरेसन गरेको हो भनेर भन्यो। अन्त होस् अब जो भयो भयो भनेर त्यत्तिकैमा उ गरेर बस्यो। अनि अहिले मेरो बच्चाहरू छैन। अनि अहिले म एक्लै छु।
तपाईँ एक्लै हुनुहुन्छ
अनि त्यो भदैको छोरीहरू छ, आमा पहिल्यै गएको, भदैले अर्कै लिएको, भदैले बोल्दैन बच्चाहरूलाई।
भनेपछि भदैको छोरीहरू पालेर बस्नु भएको छ।
भदैको छोरीहरू पालेको छ, भदैले बोल्दैन, बच्चाहरूसँग पनि बोल्दैन, फोन पनि गर्दैन।
के गर्यो कसो गर्यो भनेर त्यो दुईवटा बच्चा आमा बाउ भएर पनि टुहुरा छ। परमेश्वरले नै हेर्नुहुन्छ तिनीहरूलाई पनि, प्रभुले नै। कविता, ठुलोको नाम कविता हो, सानोको सविता,
कविता र सविता दुईटा नानीहरू पालिराख्नु भएको छ है।
दुईवटा पालिबसेको छ बच्चैदेखि।
अनि अब तपाईँको आर्थिक अवस्था कसरी धान्नुहुन्छ त? केही काम छ कि त्यत्तिकै सेवा मात्र हो?
मेरो सेवा गर्नेहरूले कसैले दिनुहुन्छ, दायाँ माया हुनेहरूले
ए कसैले आशिषको भेटी दिन्छन्?
आशिषको भेटी दिनुहुन्छ, दायाँ माया हुनेहरूले। अनि म परमेश्वरले मलाई दर्शनमा देखाउनु भएको लुगाको झोलाको दर्शनमा चाहिँ मैले लुगा बेच्छु, विश्वासीहरूले किनिदिनुहुन्छ, अनविश्वासीहरूले पनि किनिदिनुहुन्छ। मेरो कपडाहरू
ए तपाईँले कपडाहरू बेच्नुहुन्छ ठाउँ ठाउँमा लगेर कि एक ठाउँमा राखेर?
कोही बेला म बोकेर घुमाउँछु मैले सक्ने सक्ने, कोही बेला म बोक्नु नसकेर बसेको बेलामा चाहिँ म एक ठाउँमा यसो बेच्छु। अनि कोही प्रार्थना त्यसो हजुर त्यतैबाट गुजारा चलाउँछु।
त्यसैबाट गुजारा चलाउनुहुन्छ। दुईटा नानी पाल्नु भएको छ।
अन्त दुईवटा नानीलाई खर्चहरू यताउता सबै परमेश्वरले त्यहीँबाट नै पुऱ्याउनुहुन्छ।
अनि प्रभु पाएपछि के आशिष पाउनुभयो त? अरू आशिष? अब तपाईँलाई आशिष धेरै कि सतावट धेरै प्रभु पाएपछि?
मलाई सटटको सँगसँगै आशिष धेरै पाएँ मैले।
ए सतावट पनि धेरै भयो, आशिष चाहिँ अझ धेरै भयो।
आशिष धेरै भयो।
अब तपाईँले पाएको धेरै आशिषमध्ये केही भन्न मिल्छ?
अनि मैले धेरै पाएको आशिषमा त परमेश्वरले त मलाई त्यो भाषाहरू दिनुभयो, उर्ता गर्ने वरदान दिनुभयो।
हजुर,
अनि भाषा त मैले गर्ने नै सक्दैन, धेरै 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 भाषा दिनुभएको छ, मैले गनेकै छैन, मैले गर्नु पनि सक्दैन, मैले गर्नु पनि मैले जान्दैन।
कति थरी भाषा दिनुभयो? असङ्ख्य भाषा गर्न पनि जान्दैन,
अनि मलाई अनि परमेश्वरले अस्ति फेरि भर्खर भर्खर पनि मलाई अर्कै भाषा पनि दिनुभयो। मलाई 2-3 दिन भयो स्यत त त त त भन्ने भाषा पनि दिनुभयो। त्यो स्यत त भन्ने भाषा दिनुभएकोदेखि चाहिँ धेरैजनाले नै बाहिरबाट फोन आउनु थाल्यो। अनि मेरो मनमा चाहिँ ए यो हो क्या अरे, स्यत त भनेपछि चाहिँ ल्याउनु भएको हो क्या अरे जस्तो लाग्यो। त्यो उर्ता त मैले गर्नु जान्दैन, परमेश्वरले दिनुभएको छैन। अब पहिला पहिला चाहिँ धेरै मलाई उर्ता दिनुभएको छ। मैले जतिवटा बोलेको त्यति सबैको चाहिँ उर्ता छैन मसँग पनि।
तर मोटामोटी छ
मोटामोटी चाहिँ छ, आधीमा दिनुभएको छ उर्ता, आधीमा छैन।
मा छैन।
मेरो अन्जादी हो, त्यो पनि मैले गनेर आधी पारेको चाहिँ होइन।
हजुर हजुर।
अनि परमेश्वरलाई धन्यवाद होस्।
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जय मसीह टिभी हेर्नेहरूलाई म के भन्न चाहन्छु भने परमेश्वरमा सम्भव छ, असम्भव छैन। म जस्तो खानु नपाउने, म जस्तो लाउनु नपाउने, दुनियाँले थुकेको घिनालाई त प्रभुले यस्तो उठाउनु भएर स्वर्ग देखाउनु भयो भने तपाईँहरू त पढाइ लेखाइ होला, म त पढेको पनि छैन। म त अहिले तँलाई काट्नु आउँदैछ भनेर त्यहाँ बम झुन्डाउँदा त मैले थाहा नपाएको कुरो प्रभुले थाहा पाउनु भएको भने तपाईँहरू पनि परमेश्वर जतिजनाले सुन्छ त्यतिजनाले परमेश्वर मानिहाल्नुहोस्। प्रभुमा सम्भव छ, प्रभुमा असम्भव छैन। किनभने परमेश्वर दयालु हुनुहुन्छ। मसँग बोल्नुहुने परमेश्वर तपाईँहरूसँग पनि बोल्नुहुन्छ। हृदयबाट बोलाउनुहोस्, तपाईँहरूले हृदयबाट प्रभुलाई खोज्नुहोस्। अनि म यति भन्न चाहन्छु, कतिजना जेलमा कैदीहरू छ, कोही निर्दोष होला, कोही दोषी होला, त्योहरूले पनि छुटकारा पाओस्, सबले प्रभु पाओस्, छुटकारा पाओस्। हस्पिटलतिर भएको बिमारीहरूले सबैले परमेश्वरमा छुटकारा पाओस्। कतिजना किडनी बिग्रेकोहरू छ, कतिजनाको कष्ट छ, कतिजना मैले जस्तो खानु नपाउनेहरूले खानु पाओस्, काम नपाउनेले काम पाओस्। अनि बदमास भएर हिँड्नेहरूले पनि यो मेरो गवाही सुनेर प्रभु यीशुमा सम्भव छ, प्रभुमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ।
भन्न चाहनुहुन्छ?
परमेश्वरले सबलाई आशिष बाँड्नुहुन्छ। अनि म अब अन्तिम आगो हो भने गुरुबा म प्रार्थना गर्न चाहन्छु। अनि म अस्ति त मैले भाषाबाट गरेँ, म अहिले म नेपालीबाटै गर्न चाहन्छु। म देश विदेश सबै सबै
ल, देश विदेशमा भएका हाम्रा रोगी बिरामी विश्वासीहरू साथसाथै विश्वास नगरेका दाजुभाइ जो हाम्रो जयमसी टिभी हेरिरहनु भएको छ उहाँहरूको लागि तपाईँ प्रार्थना गरिदिनुहोस्।
प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद होस्। देश विदेशमा बस्ने प्रभु यीशु अमेरिका, जापान, टापु, थाइल्यान्ड, सिङ्गापुर अनि पिता परमेश्वर सिङ्गापुरतिर, कतरतिर, लन्डनतिर बस्ने अनि अस्ट्रेलिया बस्ने, जापान बस्ने, पिता परमेश्वर बहराइन बस्ने अनि युकेतिर विश्वले नेपाली दाजुभाइ जुनै जातिले सुने पनि यो मेरो गवाही सुनेर तपाईँहरूले परमेश्वरलाई ग्रहण गर्नुहोस्, प्रभु यीशुमा आउनु भएको होस्। अनि यो इन्डियातिर पनि विश्व होल इन्डियाले सुनेको होस्, होल इन्डिया आएको होस्। पिता परमेश्वर जम्मू कश्मीर, अरुणाचल प्रदेश, दिल्ली, बम्बई, बेलायत, पिता परमेश्वर बोगज्यान, लामलिङ, डिपु, गुवाहाटी, मञ्चप, तिनाले, शिलाङ, चेरापुन्जी, नैबङ्गला 17 18 पिता अनि भोटान, मेला भोटान, कुम्रेकटा भोटान, देउथाङ भोटान, थिम्बू भोटान, सिक्किम, लाछा, लाचुङ, राबङ अनि ग्यान्टुक, पिता परमेश्वर लिङ्गी पायुङ, पानाम डुगा, पिता परमेश्वर रानीपुल, विश्वले सिक्किममा धेरैजनाले मलाई चिन्छ। सिक्किमको मान्छेहरूले मलाई ठुली दिदी भनेर चिन्छ, फुपू भनेर चिन्छ। तिनीहरूले पनि प्रभुलाई पाओस्। निनी सिक्किममा एउटा निनी छ, माइला हजुर भन्नेहरू छ, तिनीहरू टिबेटनहरू सिक्किममा बस्ने मेरो सबै उहाँहरूले पनि चिनेको होस्। सबैले ठुलो दिदी बोलेछ भनेर चिनेर तपाईँहरू पनि निनी तपाईँले पनि प्रभुलाई छिटै पाओस्। नानाहरूले पनि मैना आमा दिदी मार्पाचे सुनार्ने दिदी छ त्यहाँ मैना आमा भन्ने, त्यो दिदीले पनि सुनेपछि दिदी म तपाईँको बहिनी ठुली बोलेको हो, तपाईँले मेरो गवाही सुनेर त्यतिखेर म तपाईँहरूसँग हुन त म अन्य जातिमा हिँडेर रमझम गरेर हिँड्थ्यो, अहिले म परमेश्वरमा आयो, प्रभु पायो, तपाईँहरूले पनि प्रभु पाएको होस्। अनि दार्जिलिङ कालेबुङ, दार्जिलिङबाट एउटा गुरुबाबु आउनु भएको थियो, उसको नाम मर्कुसबाट आउँछ, मर्कुस हो भन्नुभएको थियो। अस्ति मलाई फोन गर्नुभएछ गुरुबा, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई अगमबानी दिनुभएको थियो तपाईँले, छोरी तपाईँ धेरै रुएको छ भन्नुभएर तपाईँले मलाई अगमबानी दिनुभएको थियो। मर्कुस नाम मबाट आउँछ भन्नुभएको थियो तपाईँले, मर्कुस मार्पाचे सुनार हुनुहुन्छ भन्नुभएको थियो। तपाईँले अस्ति फोन गर्नुभएछ, तपाईँलाई धेरै धेरै जयमसी छ। पिता परमेश्वरलाई जयमसी छ, तपाईँलाई पनि जयमसी छ गुरुबा। मर्कुस गुरुबालाई धेरै धेरै धन्यवाद। मेरो नाम छेवाङ हो गुरुबा, मलाई प्रार्थना गरिदिनुहोस्। तपाईँले अस्ति पनि मलाई प्रार्थना गरिदिनु भयो, फेरि फेरि भेट्यो भने मैले चिन्दैन गुरुबा, तपाईँले मलाई चिन्ने बनाउनुहोस्। अनि कालेबुङ, थालझोडा, कालीझोडा, हाँसीमारा, न्युमाल माल, अनि बेलबाडी, आँपगाजी, तोपगाजी, धुलाबाडी, ओत्लाबाडी, धरन, अनि नारायणघाट, हेटौँडा, मेनुकाको परिवार, उसको मण्डली परिवारले सबैलाई चिनेको होस्, मण्डली परिवारलाई सुरक्षामा राखिदिनु भएको होस्। अनि सिन्धुली गढीहरू आओस्। अनि कैलाली जिल्लामा समीर भन्ने परमेश्वरको वक्ता छ, उहाँलाई प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। अनि कैलाली जिल्लालाई जिल्लैभरिलाई सुसमाचार सुनाएर ल्याउन सक्ने शक्ति तपाईँले दिनुभएको होस्। रोल्पा, डोल्पा अनि मुक्कु जिल्लामा चाप्ला गाईको बुढाबुढीले मुक्कु जिल्लाभरिको ल्याउनु भएको होस् सबैलाई। अनि धादिङ जिल्लामा मानबहादुरको परिवारले धादिङ जिल्लाभरिलाई सुसमाचार सुनाएर ल्याउनु भएको होस्। अनि सामेल गुरुबाबुलाई, अनि किरण भन्नेलाई, अनि चेत खाँदेललाई, अनि जिते घिमिरे भन्नेहरूलाई मैले विश्वलाई मैले प्रार्थना गरेको जतिलाई चाहिँ परमेश्वरले धेरै धेरै आशिष दिएको होस्। अनि चेत खाँदेल गुरुबाबुको पनि धेरै मलाई देखाउनु भएको थियो परमेश्वरले, व्यस्तवी कुरा मैले भनेको थियो, त्यसलाई प्रार्थना गरिदियो छोरी भन्नुभयो। प्रभु ऊ त कत्रो शक्तिशाली लाटा बोल्ने, लाठी बोल्ने, लङ्गडेले खुट्टा टेक्नेलाई मैले कसरी म जस्तोले किन प्रार्थना गर्नु पर्यो भन्दाखेरि मलाई व्यस्तवी कुरा देखाउनु भएको थियो। अनि म रुँदै रुँदै मैले त्यहाँनिर प्रार्थना गर्यो। उहाँ गएर पनि प्रार्थना गर्नुभयो। गुरुबाले पनि नम्र भएर प्रार्थना थापिदिनु भएकोमा धन्यवाद। अनि स्वर्गीय पितालाई धेरै धेरै धन्यवाद, महिमाको राजालाई।
अनि पवित्र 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 परमेश्वर। अनि यो जयमसी टिभीको गुरुबालाई पनि मैले नाम जान्दैन, उहाँलाई पनि धेरै धेरै उच्च वरदान, उच्च विचार, उच्च शक्ति यो कञ्चनजङ्घा भन्दा नि अल्गो बनाउनुहोस् प्रभु तपाईँले। अन्त कान्छा लामाहरूलाई, त्यो प्रकाशहरूलाई, सबैलाई विश्वलाई, अन्त प्लेन चलाउनेदेखि प्लेन चलाउने सञ्चालनहरूलाई पनि सुरक्षामा लानु भएको होस्। तिनीहरूले पनि प्लेन चलाउनेहरूले पनि सुन्नेहरूले प्रभु पो यो पो रहेछ मुक्तिदाता भनेर, प्रभु पो रहेछ मुक्तिदाता भनेर चिनोस्। परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनु भएको सबले चिन्नेले प्रभु यीशु बाहेक स्वर्ग छैन भन्नुभएको छ परमेश्वरले। अनि प्रभुलाई धेरै धेरै धन्यवाद। म जस्तोलाई अहिले विश्वमा उभाउँछु छोरी भन्नुभएको थियो प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद। फ्री फ्रा फ्रा free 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 bra free ब्री ब्री विश्व फ्रिङ फ्राङ फ्रुङ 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 विश्व थि था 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 तो त्यो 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 श त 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 श त त श त त श त त श त त ओ सुम्पा नि सुम्बा सुम सुम फ्री फ्रा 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 free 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 फ्रिङ फ्राङ फ्रिङ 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 they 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 डा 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 डो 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 they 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 खर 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 वरम्बा स्याराब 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 ओ स्वर्गीय पिता थामसङ थामस्यो कुमसङ कुमसुङला कुम्सा राकुमसे सुर सर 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 रो रा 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 they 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 free फ्रा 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 free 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 फ्रेम फ्राम frame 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 free फ्रा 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 free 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 free. पिता तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यो राइनी बहिनीले उतिखेर ती दुवाईबाट फोन गर्नुभएको थियो, त्यसको नाम उसको छोरा बताउनु भएको थियो। त्यो राइनी बहिनीले बिचरा उसलाई पनि तपाईँले धेरै धेरै सहयोग गरिदिनुहोस् प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद महिमाको राजा। म यति भन्दै प्रभु म तपाईँलाई जय मसीह, सबैलाई धेरै धेरै जय मसीह। मेरो प्रार्थना मैले गरेको न कुनै भुल गल्ती बोलेछ भने मलाई क्षमा दिनुहोस्। स्वर्ग र पृथ्वीको मालिक सबलाई यो गवाई सुन्नेहरूलाई तपाईँले स्वर्गीय आशिषको झरी वर्षाउनुहोस्। अन्य जातिले पनि प्रभुलाई चिनोस्, मैले जस्तै भुल गल्ती गरेर नबसोस्, छिटैभन्दा छिटो प्रभु चिनोस्। स्वर्ग र पृथ्वी मालिक, हालेलुया, आमेन।